प्रतिनिधित्व गरेर गर्नुभएका अतिथिगणहरू, मेरा मान्य बुबा मुमा, बुद्धिजीवी वर्ग तथा दाजुभाइ दिदीबहिनी, यस झापा जिल्ला अन्तर्गत शान्तिनगर गाविस स्थित भुटानी शरणार्थी शिविर टिमाईका सम्पूर्ण किराँत साम्यक सभा अन्य विभिन्न धर्म अनुयायी वर्गमा मेरो नमस्कार। तापनि अघि पूर्व वक्ताज्यूहरूले भन्नुभयो, गरिब दरिद्र भए तापनि दिनमाथि दयालु, हामी नेपालीको हृदय यस्तो अरे। यी पुर्खाले भनेर लिएका शब्दहरूलाई हामीले अहिलेसम्म अँगालिरहेकै छौँ। परलोकमा जाँदा हामीले के लाने त भन्दा पुण्य लानुपर्छ अरे। हुन त माथि पुगेर त कोही पनि आइएको छैन, तर सबैको धर्म ग्रन्थले यसरी नै भनेको सुनिन्छ। जब जब महात्माले भन्नुभएको छ, जब जब समाज पतनमा कुसंस्कारमा डुब्छ तब तब उनै ईश्वरले महात्माहरू जन्माएर त्यसलाई सुकर्ममा र त्यो समाजलाई सभ्यताको चरमचुलीमा पुर्याउँछ भन्ने महात्माले भन्नुभएको छ। माङिम यहीँ थाईवासी किराँत साम्यक सभा साम्यक सामाहरूलाई हस्तान्तरण गर्नुभयो। उहाँहरूलाई खुद्राबारी किराँत साम्यक सभा लगायत मेरो तर्फबाट उहाँहरूलाई उनै माङमामाङ तागेर नियबो माङ र मैगो आङ्सी माङ आङ्सी मामाङहरूमाथि पनि म दण्डवत गर्दै उहाँहरूको यो निरन्तर चलोस्, ताकि मान्छे जहाँ रहे तापनि आत्मा नजिक हुन्छ भनेर भनिसक्नुभयो, त्यसलाई नै म समर्थन गर्दै उहाँहरूको निम्ति यो माङिम सञ्चालनको निम्ति उहाँहरूलाई कुनै पनि अवरोध खडा नपरी उनै माङले उनै मैको माङ्सी माङ आङ्सी मामाङहरूले आशीर्वाद प्रदान गरून्। यसलाई निरन्तर युग युगान्तरसम्म अँगालेर सँगालेर लानु सकुन् भन्दै म प्रार्थना गर्छु। मेरो भनाइलाई यही अन्त्य गर्छु। जय किराँत।
शिविर समिति क्षेत्रीय शाखा अध्यक्ष खुद्राबारीका के के सङबेन हुनुहुन्थ्यो का भजन परिवारहरूलाई र उहाँहरूले प्रस्तुत गरिदिनुहुन्छ एउटा भजन जसको गीतको बोल छ, भजनको बोल छ जब आउँछ मङ्सिर महिना। र यो भजन पस्किनको निम्ति म हाम्रा साथीहरूलाई चाँडोभन्दा चाँडो यहाँ निम्त्याउन चाहन्छु।
किराँताङ सामसाम्यो, किराँताङ सामसाम्यो, मा गुरु फल्गु नन्द, मा गुरु फल्गु नन्द। Hello hello hello. जब आउँछ यो नरलोकमा आत्मज्ञान दिलाउनु भयो सबैमा, जाऊ सबै गुरुको पाउमा। आत्मज्ञान दिलाउनु भयो सबैमा, जाऊ सबै गुरुको पाउमा। जब आउँछ मङ्सिर महिना, तब सम्झौँ गुरुको माङ्गेना। सेवा गरौँ उज्जवल माङ्गेमा, मागौँ शान्ति र आनन्द जीवन। सेवा गरौँ उज्जवल माङ्गेमा, मागौँ शान्ति र आनन्द जीवन। गाउँदै गुरुको महिमा, तब सम्झौँ गुरुको माङ्गेना। तब गुरु फल्गु नन्द।
उहाँहरूले पनि हाम्रो यस भजनमा साथ दिनुभएको छ र उहाँहरूको नि पालो आउने नै छ। र त्यो पालो दिनुभन्दा अघि म यहाँ फेरि छोटो मन्तव्य, शुभकामना मन्तव्य राख्न चाहन्छु र माफी होइन, र म निम्ताउन चाहन्छु आजका प्रमुख अतिथि किराँत धर्म तथा साहित्य सङ्घ केन्द्रीय सदस्य श्री दिल्ली चौबेज्यूलाई। र अब हामी
आजको यस किराँत हाङसाम थेवा माङहिमको हस्तान्तरण कार्यक्रमका ज्यू, उपस्थित विशेष अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, आदरणीय बुवा मुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, कलाकार मित्रहरू, चित्रकार मित्रहरू, दिलीप जबी। सर्वप्रथम त म औचित्यको बारेमा त आजभन्दा मभन्दा अगाडिका वक्ताहरूले भन्छ, हस्तान्तरण त तपाईँले कुनै पनि व्यक्तिलाई गर्नुभएको छैन। यो माङहिम तपाईँहरूले माङको पाउमा चढाउँदै हुनुहुन्छ। माङ भनेको भगवान परमेश्वर हुन्। तपाईँ मन्दिरमा जानुहुन्छ, माङहिममा जानुहुन्छ, माङको लागि तपाईँ फुल फलैतो चढाउनुहुन्छ, तपाईँ दान दक्षिणा चढाउनुहुन्छ भने मैले मेरो माङको लागि मैले यतिको दान दक्षिणा चढाएँ, यतिको मैले चाहिँ फलफुल चढाएँ भनेर तपाईँ हिसाब किताब गर्नुहुन्न। त्यसले गर्दाखेरि तपाईँहरूले माङहिम हस्तान्तरण भनेको एउटा विशेष व्यक्ति र जात र एउटा ठाउँलाई नभएर माङको पाउमा चढाउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूले के आग्रह गर्न चाहन्छु भने दुःखले होइन सुखले, हाँसी हाँसी खुसी खुसी हामीले माङको निम्ति माङहिम निर्माण गरेर माङलाई नै हामी सुम्पेर जाँदैछौँ भन्ने तपाईँहरू खुसी मान्नुहोस्। अन्तर्राष्ट्रिय महासम्मेलनको आयोजक उपसमितिको संयोजकत्वमा एउटा स्मृति ग्रन्थ भन्ने किताब यो फागुन 3 गते प्रकाशन के अरे विमोचन गरिँदैछ। यो सबै तपाईँहरूले गरेको कार्यहरू, तपाईँहरूले गरेको उपलब्धिहरू र तपाईँहरूले चाहिँ सिर्जना गर्नुभएको यो माङहिम सबै त्यो के भन्छ स्मृति ग्रन्थमा पर्नुपर्छ भन्ने मेरो मान्यता हो। गतिविधिको लागि हाम्रो डिबी लिङ्गमजी हुनुहुन्छ, उहाँसँग तपाईँहरूको आधिकारिक व्यक्तिहरू उहाँसँग पनि फेरि अघि धेरै वक्ताले दुःख लाग्यो भन्नुभयो, मलाई पनि दुःख लागेको छ। अब फेरि म यहाँ आउँदाखेरि अघि हाम्रो जमिनदाताले नै भन्नुभयो, धेरै वक्ताले भन्नुभयो, उहाँहरू तपाईँहरू गएपछि यहाँ त भोलि जङ्गल हुन्छ होला, भोलि यहाँ सबै बस्ती उठेर जान्छ, हाम्रो माङहिम एक्लो हुन्छ होला भनेर उहाँले भन्नुभयो। त्यस्तो चाहिँ नहोस् के। म तपाईँहरूले नयाँ हाम्रो माङहिम को सञ्चालक समिति, माङहिम हस्तान्तरण लिनुहुने हाम्रो समितिहरूले के भन्न चाहन्छु भने तपाईँहरूले आज एउटा धेरै गम्भीर कुरो दिदीबहिनीले गर्नुभएको एउटा उदाहरणीय काम थियो।
योभन्दा राम्रो गरेर तपाईँहरूले यो ठाउँलाई यसरी नै जहिले जहिले जीवित राख्नुहोस् भन्ने म तपाईँहरूलाई शुभकामना दिँदै, र तपाईँहरू पनि यो ठाउँबाट जाँदै हुनुहुन्छ प्रवासी दाजुभाइहरू, तपाईँहरू पनि दुःख नमान्नु होला। तपाईँहरू जहीँ रहे पनि हामीसँगै रहनुहुन्छ र तपाईँहरूको मन हामीसँगै रहन्छ, हाम्रो मन तपाईँहरूसँगै रहन्छ। म जहिले पनि यो बाटो हिँड्दा म तपाईँहरूलाई सम्झिन्छु भन्दै म र मेरो किराँत जनता साहित्य उत्थान सङ्घ केन्द्रीय समितिको तर्फबाट तपाईँहरूलाई तपाईँहरूको लक्ष्य, तपाईँहरूको मनोकाङ्क्षा र तपाईँहरूको आफ्नो देश फिर्तीको कामना, फिर्तीको उद्देश्य कामना चाँडै नै पुरा होस् भन्ने शुभकामना दिँदै नयाँ आजको यो हस्तान्तरण पुँजी दिनुहुने समितिहरूलाई पनि उत्तरोत्तर प्रगतिको कामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। नोगेन सेवा।
टिमाई क्याम्प उपाध्यक्ष श्री मानदोष थुलुङज्यूलाई।
सेवारो। सर्वप्रथम आजका कार्यक्रम उद्घोषकज्यूले मलाई दुई शब्द मन्तव्य राख्नु भनी मौका दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै आजका सभाका सभापति महोदय र प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण अतिथिगणहरूमा आसेवारो। शान्तिनगर 1 टिमाई क्याम्प स्थित हाङसम थेबा मुजोतलुङ माङहिमलाई आज हस्तान्तरण गर्ने हस्तान्तरण कार्यक्रम भइरहेको छ र यस मन्दिरको विषयमा मैले दुई शब्द बोल्नु पर्दा हामीले भुटानबाट लखेटिएर हामी नेपाली भए पनि यस नेपाल भूमिमा हामीले शरणार्थी जीवन बिताउनु बाध्य हुँदै यहाँनिर आएर शरणार्थी जीवन बिताइरहेको अवस्थामा हाम्रा भड्केको मनलाई शान्ति दिलाउनको लागि हाम्रा किराँत धर्म दर्शनदाता महागुरुज्यूले धर्मको बाटो देखाउनु भएको मार्गदर्शनलाई हामीले भेटाउन सफल भयौँ, एउटा भाग्यवश सोचौँ। कमला बस्नेतज्यूले यस भूमि प्रदान गरी हामीलाई यहाँनिर यो हाङसम थेबा मुजोतलुङ माङहिमलाई स्थापना गर्ने जग्गा प्रदान गरिदिनु भएर ठुलो हामीलाई सहयोग पुर्याइदिनु भएको छ। 14 गते यस हाङसम थेबा माङहिमलाई शिलान्यास गर्नको निम्ति हामीले आमन्त्रण गऱ्यौँ। हाम्रो आमन्त्रणलाई स्वीकार गरी उहाँले आएर उहाँकै हस्तबाहुलीबाट, कमला बस्नेतज्यूकै हस्तबाहुलीबाट शिलान्यास भयो र त्यसै 2063 सालकै कार्तिक 25 गते महागुरु फाल्गुनन्दको जन्म जयन्तीको शुभ अवसरमा यस मन्दिरलाई उद्घाटन गर्नु पनि उहाँकै हस्तबाहुलीबाट उद्घाटन भयो र भई विभिन्न स्थानीय धर्मावलम्बी लगायत बुद्धिजीवीहरूले पनि हामीलाई सहयोग।